नेपाली कांग्रेसमा महामन्त्री गगन थापाको विद्रोहले कांग्रेसको राजनीतिमा हलचल आएको छ। शेरबहादुर देउवा केपी शर्मा ओलीसँग मिलेर चुनावमा गठजोड गर्ने तयारीमा थिए। संसद बिउत्याउने योजना हुँदै थियो। सम्भवतः त्यसपछिको भागबण्डाको खाका पनि बनिसकेको थियो। तर यी सबै कामलाई चुनावी तयारी देखाएर घोषणा गरिएको नियमित महाधिवेशन सार्ने प्रयास भइरहेको थियो। यही बेला थापाले नेतृत्वलाई झस्काउने गरी मुभ गरेका छन्। त्यो हो विशेष महाधिवेशन। पुस 26मा महाधिवेशन गर्ने कार्यतालिका प्रभावित हुँदा समेत तल्लो तहमा कुनै निर्देशन नदिनुले स्पष्ट हुन्थ्यो कि संस्थापन महाधिवेशनको मुडमा थिएन। यही कारण गगन विशेषको बाटोमा गएपछि कार्य सम्पादन समितिको बैठकले विशेष महाधिवेशनको औचित्य नभएको भन्दै वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव पारित गरेको छ।
पौषभित्र चाहिँ 15औं महाधिवेशन सम्पन्न गर्ने गरेर क्रियाशील सदस्यता सहितको त्यो कार्यतालिका प्रस्तुत भइसकेपछि त्यो विशेष महाधिवेशनको अर्थ औचित्य त्यसै दिनदेखि समाप्त भइसकेको थियो, किनकि अब हामी 15औं नियमित अधिवेशनमा प्रवेश गरिसकेका छौँ। केन्द्रीय महाधिवेशन वैशाख 28, 29, 30 र 31 गते हुने गरेर यो निर्णय भएको छ।
यो सँगै महामन्त्री गगन थापामाथि थप दबाव बढेको छ। तर पनि थापा भने आफ्नो अडानबाट पछि हटेका छैनन्। अल्पमतमा परेपछि कार्यसमितिको बैठकमै रहेका थापाले यो निर्णयमा फरक मत राख्दै पुसमै विशेष महाधिवेशन हुने अडान राखेका छन्। दुई दिनभित्रमा यसबारे विस्तृत रूपमा थप निर्णय हुने भन्दै सकभरसम्म केन्द्रीय कार्यसमितिबाटै विशेष महाधिवेशनको कार्यविधि बन्ने, नभए देशभरबाट हस्ताक्षर गरेका महाधिवेशन प्रतिनिधिबाट कार्यविधि बनाएर विशेष महाधिवेशन हुने दावी गरेका छन्।
यो पुस मसान्तभित्रमा नेपाली कङ्ग्रेसको काठमाडौँमा विशेष महाधिवेशनको आयोजना हुन्छ। यो केन्द्रीय कार्य समितिले निर्णय गरेर त्यो बाटोबाट हुन्छ कि वा केन्द्रीय कार्य समितिले निर्णय नगरिकन केन्द्रले आयोजना गरेर हुन्छ, यसका बारेमा चाहिँ एक दुई दिनभित्रमा यो कुरा प्रष्ट हुन्छ। तर यति कुरा प्रष्टसँग म तपाईँहरू मार्फतबाट पनि देशभरिका महाधिवेशन प्रतिनिधि साथीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू पुसको मसान्तमा काठमाडौँमा विशेष महाधिवेशनमा आउने कुराको लागि औपचारिक निम्तो तपाईँहरूलाई केही दिनभित्रमा आउँछ, तर केन्द्रीय महाधिवेशन विशेष महाधिवेशन हुन्छ भन्ने कुरा ठानेर काठमाडौँ आउने तयारी देशभरिका साथीहरूले गर्नुहोला।
गगनको यो विद्रोह विशुद्ध उनले जेन्जी आन्दोलनपछि लिएको अडानका रूपमा देखिन्छ। थापा पक्षले तत्काल पार्टीको नेतृत्व परिवर्तनको माग गर्दै असोजमा महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्कलन गरेको थियो। असोज 29 गते उनीहरूले 2488 जनाको हस्ताक्षर केन्द्रीय समितिमा पेश गरेका थिए। मङ्सिर 15मा केन्द्रीय कार्यसमितिले पुस 26 गतेदेखि नियमित महाधिवेशन गर्ने निर्णय गर्यो। तर सुरुदेखि नै नेतृत्वको यही अनुहार लिएर चुनावमा जान नसकिने बताइरहेका थापाले विशेष महाधिवेशनको बाटो रोजेका हुन्। अर्कोतर्फ उनीभन्दा वर्षौंपछि राजनीतिमा आएका बालेन शाह प्रधानमन्त्रीको उम्मेद्वार बनिसके, बहुमत ल्याए प्रधानमन्त्री पनि बन्नेछन्। अर्कोतर्फ वैकल्पिक शक्तिहरूको एकताले गगनलाई यो जोखिम लिन बाध्य पारेको हुनुपर्छ। यसका साथै पार्टी नेतृत्व नफेरिए चुनाव नलड्ने घुर्की पनि लगाएका छन्। प्रधानमन्त्री बन्न चुनाव लड्नु पर्यो, जित्नु पर्यो, नैतिक रूपमा चुनावमा जान पार्टीको नेतृत्व फेर्नु पर्यो। यही दबावका बीच गगन यो निष्कर्षमा पुगेको हुनुपर्छ। अब के के गर्न सक्छन् गगन? पहिलो, गगनले जसरी पनि विशेष महाधिवेशन गराउने नै हो। दोस्रो, समानान्तर शक्ति चलाउन सक्छन्। यदि विशेष महाधिवेशन हुन नसकेको अवस्थामा उनले पार्टीभित्रै समानान्तर शक्तिको अभ्यास गर्न सक्छन्। यसो हुँदा संस्थापनलाई दबावमा राख्न सहज हुने बुझाइ थापा समूहको छ। तर शेखर कोइराला पक्ष देउबाकै साथमा रहेकाले यो कदम त्यति सहज भने हुने छैन। तेस्रो, थापाले यो मुद्दालाई बार्गेनिङको टुलसम्म मात्र बनाउन सक्छन्। अर्थात् देउबाले पार्टी फुटबाट जोगाउन थापालाई सम्मानजनक हैसियत दिन पनि सक्छन्। त्यो भनेको आगामी चुनावमा शेखरलाई भन्दा बढी टिकट र त्यही तहको अरू क्षेत्रमा समेत भाग गगनलाई जान सक्छ। समानुपातिक सूचीमा पेलिएका गगनका लागि महाधिवेशन बार्गेनिङ टुल पनि बन्न सक्नेछ। चौथो, पार्टी फुटाउने र नयाँ पार्टी बनाउने। कुनै पनि उपायले काम नगरे पार्टी फुटाउने बाटोसम्म गगन जान सक्छन्, तर यो गगनका लागि अन्तिम र कठोर विकल्प हुनेछ। अहिले सभापति शेरबहादुर देउवालाई पनि माथिका तीन विकल्पभन्दा बढी यही चिन्ता देखिएको छ। वर्षौं सङ्घर्ष गरेको पार्टी नै फुटाउने हदसम्म गगन नजाने र देउबा पनि उत्तरार्धमा आफ्नै कारण पार्टी फुटको साक्षी बन्न नसक्लान् भन्ने विश्लेषण नेताहरूको छ। अर्कोतर्फ नयाँ पार्टी निर्माण र सञ्चालन कतिसम्म जोखिमपूर्ण छ भन्ने कुरा पनि गगनले बुझेका छन्।
तर म नेपाली कङ्ग्रेसको महामन्त्री भएर अर्को महामन्त्रीको तर्फबाट पनि जिम्मा लिएर यति कुरा भन्न सक्छु, जस्तो सुकै अवस्था होस्, चाहे जस्तो सुकै अवस्था होस्, जुनसुकै विषम परिस्थिति होस्, नेपाली कङ्ग्रेस पार्टी फुट्दैन, फुटाउन दिँदैनौँ। र एउटा कुरा ख्याल गर्नुपर्छ, अबदेखि यो प्रश्न मलाई नसोध्नु होला, किनकि विधानको धारामा 17(2) किन लेखेको यो धारा 17(2) लेखेको यो व्यवस्थाको पालना गर्दाखेरि पार्टी फुट्छ भनेर भन्ने हो भने जसले पार्टी फुट्छ भनेर भन्नुभएको छ। यो प्रश्नको उत्तर उहाँले दिनुपर्छ। विधानको धारामा लेखेको किन यो?
पाँचौं, रासोपामा विलय। अहिले यही विकल्पको बहसले काङ्ग्रेसका धेरै नेता झस्किएका छन्। वैकल्पिक र नयाँ शक्तिका रूपमा लोकप्रिय नेताहरूलाई रासोपामा हुल्ने ट्रेन्ड नै चलाइएको दावी गरिन्छ। पश्चिमा शक्ति प्रेरित यो प्रयासमा गगन पनि उपयुक्त पात्र हुन सक्ने भएकाले उनलाई पार्टी फुटाएर रासोपामा समाहित हुन अफर आएको बताइन्छ। यसो भए रवि लामिछाने पनि थापालाई स्वागत गर्न तमतयार देखिएको स्रोतको दावी छ। महाधिवेशनको कारणभन्दा पनि लोकप्रिय नेताहरू मिल्ने पछिल्लो केमिस्ट्रीबाट नेताहरू बढी झस्किएका छन्।
कि एउटा दबाब सिर्जना गर्ने अथवा एउटा बिचको बाटो काहीँ न काहीँ खोज्ने खालको परिस्थिति, यो एउटा एक्सेस प्रेसर हो भन्ने लाग्छ मलाई। र पार्टी विभाजनसम्म नजाला, अत्यधिक चाहिँ कसरी हुन्छ फाइनल लास्ट अल्टिमेट प्रेसरको लागि चाहिँ सायद यो कामहरू भइरहेको होला कि भन्ने लाग्छ मलाई।
गगन विशेष महाधिवेशनको बाटोतर्फ गए पनि त्यति सहज भने छैन। उनले हस्ताक्षर बुझाए पनि हस्ताक्षर गर्नेहरूको शनाखत गराउँदा यो संख्या घट्ने पक्का छ, किनकि प्रदेशमा हस्ताक्षर फिर्ता लिने लहर चलिसकेको छ। यही मौकामा संस्थापन पक्षले पनि महाधिवेशन प्रतिनिधिहरूको शनाखत गराउन जोडबल गर्न सक्छ। जेनजी आन्दोलनपछिको अवस्थामा हठातमा हस्ताक्षर गरेका प्रतिनिधिहरू आफूले तत्काल नियमित महाधिवेशन बोलाउन गरेको हस्ताक्षर विशेषमा प्रयोग भएको भन्दै फिर्ता लिने भनिरहेका छन्। यसो भए गगनको 20% मात्र मत रहने दावी नेताहरूको छ। यसले गगनमाथि थप दबाव बढाउनेछ। यसपटक देउबा पनि पार्टीको फुट जोगाउन लागेका छन्, किनकि विधान अनुसार एक वर्ष अवधि थप्न पाउने आफ्नो अधिकारबारे त देउबा बोलेकै छैनन्। यसको अर्थ पार्टीलाई एकीकृत बनाई सहजै पार्टीको नेतृत्व हस्तान्तरण गर्न देउबा लागि परेका छन् भन्ने बुझिन्छ। हिजो युवा अवस्था हुँदा गगनकै शैलीमा गिरिजाप्रसाद कोइरालासँग भिडेका देउबालाई काङ्ग्रेस बुझ्न 20 वर्ष लाग्यो। पूर्व राजा ज्ञानेन्द्रको आडमा पार्टी फुटाएका देउबा पछि पूर्व राजालाई नै जेल हालेपछि काङ्ग्रेसको महत्त्व बुझेर पार्टीमा फर्किएका थिए। अहिले गगन थापा त्यही अवस्थामा छन्। उनले काङ्ग्रेस बुझेर यो निर्णय लिएका हुन् वा बुझ्न बाँकी छ। अब विद्रोह गरेर माओवादीबाट छुट्टिएका जनार्दन शर्मा बन्ने, सहेर काङ्ग्रेसकै लिडर बन्ने वा रासोपा गएर प्रधानमन्त्री, त्यो गगनकै हातमा छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।